हेलो, गुड मर्निङ, नमस्ते, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि I hope तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। यति चिसो भएको छ कि, यति चिसो भएको छ कि दुई दिनदेखि चिसो बढी भएर है। अस्ति दिन कति धेरै चिसो थियो, हिजो पनि चिसो। हिजो चाहिँ म बेलुकाखेरि त्यहाँनिर मेरो ब्ल्याङ्केटहरू लन्ड्रीमा धुनु दिएको थियो, अनि लिनु गएको त कस्तो चिसो भएर रातभरि पनि त्यहाँनिर चाहिँ बेलुका आउँदा चिसो भएको, रातभरि पनि मलाई चिसो भएको जस्तो भइरहेछ। अनि आज चाहिँ त्यही हो, म बिहानै उठेर यताउता कामहरू गरेर खानाहरू पनि रेडी गर्दैछु। अनि बाबुको लागि अब खाना खाजा रेडी गरेर चाहिँ मेरो एउटा सानो काम छ, त्यो काम गर्नु जानुपर्ने छ। त्यो काम भन्दा पनि विशेष गरी मेरो चाहिँ अलिकति फेरि पेटमा प्रब्लम हुँदैछ, पेटमा भन्दा पनि पेट दुख्दैछ। अनि त्यही भएर गाइनोकोमा थापाथली जानुपर्ने, अब एक्लै जानु अब टाढो छ। अनि साथी पनि ऊ बिजी भइरहेछ, के गर्नु गर्नु भइरहेछ मलाई आज खै अब हेर्नुपर्छ। अनि अब तपाईँहरूसँग यहाँनिर खाना बनाउँदै हेर्छु। मैले चाहिँ यहाँनिर खानाको लागि रेडी गरिसकेँ खाना चाहिँ। यहाँनिर चाहिँ मैले चाहिँ दाल भात बनाइसकेँ। दाल भात बनाइसकेर काउली, यहाँ काउली र आलु र काउली बनाउँदैछु म चाहिँ। यो बाबुलाई चाहिँ एकदम मनपर्छ आलु काउली है। अनि यो आलु काउली फ्राई गर्दैछु, यसलाई चाहिँ भाजी जस्तो फ्राई गरेर यसलाई चाहिँ आलु काउली बनाएर अनि उसलाई खाजाको लागि अब परोठा पनि रेडी गर्नुपर्ने छ। आलु रेडी गर्छु उसलाई खाजाको लागि चाहिँ। यहाँनिर आलु उसिनेर रेडी गरेको छु। अब यो आलु तास्छु म, अनि उसलाई खाजा बनाउँछु है। हेलो, आज चाहिँ बेलुकाको 6:30 भइसक्यो। आज बिहान ब्लग अलिकति सुरु गरेँ, त्यहाँदेखि ब्लग गर्नै पाइनँ काम भएर। त्यति कामहरू भयो, के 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 गरेर कस्तो नाक दुख्दैछ मेरो, चिसोले नाकमा प्रब्लम भएर नाक दुख्दैछ। अनि कामहरू भएर केही गर्नै भ्याएन हौ, ब्लग गर्नु पनि भ्याइनँ। उता यहाँनिर यसो कामहरू थियो, अनि कामहरू गर्दा गर्दै अनि अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो। अब चाहिँ खानाहरू बनाउँदैछु। अझै कति छ कामहरू हिँड्ने, खानाहरू बनाउँदै खाना चाहिँ बनाउनु भन्दा नि बिहानकै खानाहरू थियो, अनि त्यही खानाहरू चाहिँ म चाहिँ तताउँदैछु। त्यसैलाई तातो बनाएर खाने, अब किन वेस्ट गर्नु भनेर। अनि बाबु चाहिँ स्कुलबाट आयो, उसले चाहिँ एकछिन इभिनिङ वाक गर्नु गएको थियो, अनि त्यतिखेर उसले चाहिँ चाट अनि आलु चपहरू खायो। अनि त्यही भएर ऊ चाहिँ खाना नखाने रे। म चाहिँ खाना रेडी गर्दैछु बेलुकाको लागि। खाना चाहिँ बिहानकै खाना पकाउँदैछु, त्यही खाने हो तातो बनाएर, अब किन फ्याँक्नु भनेर। खाना खानु माया लाग्छ, यही खानाको लागि दुःख गर्नुपर्छ मान्छेले। बुढाबुढी छुट्टै छुट्टै भएर बस्नुपर्छ, यही खानाकै लागि हो। कहाँ अब बुढाहरू विदेश हुन्छ, बुढा होइन, आफू यहाँनिर हुन्छ, यही खानाको लागि त हो नि मान्छेले। अनि त्यही भएर म चाहिँ खानाहरू चाहिँ कहिले फाल्दिनँ, बरु 2-3 दिनसम्म फ्रिजमा राख्छु, त्यसलाई वेस्ट हुनु दिन्न। फ्रिजमा राख्ने अनि फेरि तताएर साझी खाने, त्यही बनाउँदै खाने। अनि म चाहिँ दिउँसो चाहिँ आज चाहिँ दिउँसो त्यो काम त घरमै थियो, घरमै एकछिन त्यहाँ बाहिर लसुनहरू उयो गरेँ। अनि भोलि पनि छ काम लसुनहरू गर्नुलाई। अनि अब चाहिँ म खाना खान्छु र मेरो ब्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो पनि म भिडियो लामो बनाउनु पनि सकेको छुइनँ, यतिखेर छोटो छोटो बनाइराखेको छु। त्यही भन्दै अनि यहीँबाट म बिदा हुन चाहन्छु। ओके, बाई बाई। अनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। Okay, bye bye.